यो चिबी मारुको च्यान भन्ने हुन्छ है, चिबी मारुको च्यान। अहिले यसमा मिनासान कोन्निचिवा, नमस्ते। हजुरहरूले मेसेजहरू गर्नुभएको थियो कि कस्तो खालको माङ्गाहरू, कस्तो खालको बुकहरू चाहिँ पढ्दा राम्रो हुन्छ भनेर भन्नुभएको थियो होइन, टेक्स्ट बुकभन्दा बाहिरको जस्तो कि माङ्गाहरू के कस्तो छ भने भनिदिनु न भनेर भन्नुभएको थियो है। त्यही भएर मलाई लागेको राम्रो खालको माङ्गाहरूमध्येमा चाहिँ यो चिबी मारुको च्यान भन्ने हुन्छ है, चिबी मारुको च्यान। अहिले यसमा गामेन अलिकति उल्टो आइरहेको छ है। चिबी मारुको च्यान भन्नेको क्योसी चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो छ। चिबी मारुको च्यानमा चाहिँ थुप्रै खालको टपिकमा बनेको बुकहरू छ है, माङ्गाहरू छ। हजुरहरूले एउटा यो चिबी मारुको च्यान भनेर सर्च गर्नुभयो भने पनि आउँछ है। अनि त्यसै गरी यो चाहिँ एकदमै रिकमेन्ड गर्छु है म हजुरहरूलाई है। त्यसै गरी अर्को भनेको चाहिँ N1देखि N3, N3देखि N1 लेभलको सम्बन्धमा चाहिँ मैले चाहिँ यो पनि हेरिरहेको हुन्छु है कहिलेकाहीँ, माङ्गादे मानाबु भन्ने, माङ्गादे मानाबु भन्ने यो पनि एकदमै राम्रो छ है। यो चाहिँ एडभान्स लेभलको लागि भयो होइन, यो पनि एडभान्स लेभलको लागि पनि हुन्छ होइन, बिगिनरको लागि पनि हुन्छ। यसमा चाहिँ के भन्छ हिरागाना, यो रोमाजीहरू के भन्छ फुरिगानाहरू पनि मजाले दिएको हुन्छ है, एकदमै राम्रो छ। यो दुईवटा भयो। प्लस हजुरहरूले अमाजनतिर जुन के भन्छ जापानिज स्टोरिज फर बिगिनर्स यस्तो यस्तो गरेर सर्च हान्नुभयो भने पनि धेरै देखाएको हुन्छ है। त्यसै गरी अब N2 लेभलभन्दा माथि माथि हुनुहुन्छ भने चाहिँ हजुरहरूले नोभलहरू पनि हेर्नुभयो भने एकदमै राम्रो हुन्छ। किन नोभलहरू रिकमेन्ड गर्छु भन्दाखेरि हामीले पढेको N2 N1को त्यो बुम्पोहरू चाहिँ एडभान्स लेभलको हुन्छ, त्यो भनेको बिजनेस लेभलको हुन्छ, नोभलहरूमा एकदमै युज गरिरहेको हुन्छ है। त्यही भएर चाहिँ हजुरहरूले त्यो पनि हेर्नुभयो भने एकदमै राम्रो। ओके, 皆さん、今日はここまでです。ありがとうございました。一緒に頑張りましょう。